चप्पलमा आइराखेको छु, हैन? यदि यो देश धनी भयो भने मात्रै मैले चाहिँ सुट बुटमा आउनुपर्छ भन्ने मेरो मान्यता हो, है।
हर्क साम्पाङले पनि केही त्यस्तो खालको उसको लोकल छ, उसको रिजनल मात्रै छ। कुलमानको चाहिँ नि धेरै आशा गर्न सकिन्छ, रवि जस्तै गरेर के गर्न सक्छ जस्तो लाग्छ। देशव्यापी उसको पहिचान छैन। बालनले खोलाएदेखि अलिकति देशव्यापी पहिचान हुन सक्थ्यो, बालनले पार्टी खोलेन, त्यो हिम्मत गर्न सकेन जस्तो लाग्छ मलाई। जेनजी नै परिवर्तन भइसक्यो, के को जेनजी आन्दोलनको, जेनजी आन्दोलन खतम, आन्दोलन गरेर देखाइदिए जुन हामीले चाहिँ नि बोलेर देखाएको थियौँ, उनले आन्दोलन गरेर देखाइदिए। त जेनजी नै कहाँ कहाँ तितर बितर भइसक्यो, उनको आन्दोलन त पार्टीहरूले चाहिँ खबरदारी गर्यो, त्यति मात्रै हो। जेनजी यसरी त कहाँ पुग्यो कहाँ पुग्यो। अब कुलमान भन्दा बालन, बालन भन्दा कुलमान को ठुलो को सानो भन्ने कुरा आउँछ कि हरेकको अहिले मिल्न मिल्न चाहिँ सबैलाई ओ भन्छन् भन्छन्, तर एक्चुली जब चाहिँ नि खिचातानी सुरु हुन्छ त्यो ठाउँमा चाहिँ नि आफ्नो इगो क्लास चाहिँ हुन्छ। ऊ पार्टी जोइन गर्ने बित्तिकै तँभन्दा म के कम त कुरा हुन्छ हुन्छ किन यसको पनि अध्यक्ष छन्। कुलमानको क्याम्पेन त घर घरमा पुगिसक्यो, उसले नजानेर पनि त्यो बेला नचाहेर पनि घर घरमा पुगिसकेको छ। र कुलमानको बेस पनि छ, एउटा चाहिँ जनजातिको बेस पनि छ। अब तर बत्तीले गर्दाखेरि देशव्यापी उसको पहिचानमै भइसकेको छ। जसका मस भएका थिएनन् देउवा, अहिले पहिलोचोटि देउवाले पनि किन पार्टी फुटाउनु जस्तोतिर किन जानु, अब हामी महाधिवेशन चाहिँ इलेक्सन अगाडि नै गर्छु भनेर अब बोल्यो देउवा, पहिलोचोटि बोल्यो कङ्ग्रेसमा। Thank you.
कार्यक्रममा। Doctor साहब, हिजो साँझ एउटा फोटोले चाहिँ एउटा दृश्यले आम मानिसको ध्यान तान्यो। बालेन शाह र कुलमान घिसिङ चाहिँ सँगै बसेको फोटो सार्वजनिक भएको छ। अब बालेन शाह कुलमान घिसिङहरू एक ठाउँमा आउने सङ्केतको रूपमा पनि यसलाई हेरिएको छ र अब कुलमान घिसिङको पार्टी छ, कुलमान घिसिङको पार्टीलाई बालेन शाहले समर्थन गर्ने, राजसभामा चाहिँ सबैजना जाने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यो विषयलाई?
बालेन शाह र कुलमानको चाहिँ त्यो फोटो त मैले देखाएको चाहिँ छैन, तर अचम्म छैन।
हजुर।
अहिले यो पर्मुटेसन र कम्बिनेसनको जमाना छ कि अब को कोसँग मिल्छ को कोसँग मिल्छ भन्ने कुरा अल्टिमेटली कहाँ गएर खिचातानी हुन्छ भनेदेखि इगो, अल्टिमेटली इगोमा क्लास पर्छ कि अब कुलमानभन्दा बालन, बालनभन्दा कुलमान को ठुलो को सानो भन्ने कुरा आउँछ कि हरेकको अहिले मिल्न मिल्न चाहिँ सबैलाई ओ भन्छन् भन्छन्, तर एक्चुली जब चाहिँ नि खिचातानी सुरु हुन्छ त्यो ठाउँमा चाहिँ नि आफ्नो इगो क्लास चाहिँ हुन्छ। भयो त्यही नि ठिक छ, कुलमानको पार्टी भइसकेको छ, उनको चाहिँ नि अब बालनले समर्थन दिउन्, राम्रै कुरा हो। अब हामीले चाहिँ के हेर्नु छ भनेदेखि हुन बेस्ट चाहिँ के हुन्छ भने इन्डिपेन्डेन्ट न्युट्रल पार्टीहरू अब आइदिएर चाहिँ नयाँ नयाँ पार्टी आएर चाहिँ नि शक्तिशाली पार्टी आएर कमसेकम पार्लियामेन्टमा चाहिँ नि ठुलो ठुलो एउटा जमघट हुनु पऱ्यो कि, र यिनीहरूले अपोजिसनमा बसेर अपोजिसन रोल खेलिदिनु पऱ्यो, मलाई त्यो लाग्छ कि। त्यसले पार्टी जति बनाउनु ठिक छ, एकले अर्कोलाई समर्थन दिउँ त्यो पनि ठिक छ, अब नाम चलेको व्यक्तिले अर्को पार्टीलाई समर्थन दिउँ त्यो पनि राम्रो छ। हामीले कुनै आपत्ति छैन, खालि के भने पछि खिचातानी मात्रै नहोस् कि, खालि चाहिँ तँभन्दा म के कम भन्ने किसिमको त्यो फिलिङ चाहिँ नआओस्। त्यो नआएर विशुद्ध राष्ट्रको लागि जनताको लागि यी पार्टीहरूले, यी एस्टाब्लिस पार्टीहरूले केही गरेनन्, हामी केही गर्नु पर्यो, हामी चाहिँ विशुद्ध, हामीले पावरसँग मतलब छैन, हामीले चाहिँ सेवा गर्ने हो, राष्ट्रलाई उत्थान गर्ने हो, त्यो एङ्गल लिएर आइदियो भने त खुब राम्रो हुन्थ्यो।
हजुर।
तर त्यस खालको विचार आउनु अलिक गाह्रै पनि छ कि।
तर डाक्टर साहब, वैकल्पिक शक्तिहरूबीच चाहिँ ध्रुवीकरणको प्रयास तुहिँदै गएको बेलामा चाहिँ हिजो ऊर्जा मन्त्री कुलमान घिसिङको फेसबुकबाट जुन अर्थपूर्ण रूपमा एउटा तस्बिर पोस्ट भयो नि बालेन शाह र कुलमान घिसिङको, यसलाई त अर्थपूर्ण रूपमा हेर्न सकिन्छ होला नि त डाक्टर साहब।
कति अर्थपूर्ण, कुलमानले पार्टी खोल्यो, बालनले समर्थन दियो अरे, तर त्यसको अर्थै छैन। त्यो भोटमा पो डिपेन्ड गर्छ। बालन शाहको त्यो जुन त्यो आउँदाखेरिको जुन त्यो कङ्ग्रेसलाई पनि एमाले हराएको इमेज थियो नि, त्यो त आज बालन शाहको त्यो इमेज त छैन नि। हो, अहिले पनि इमेज छ, बट त्यो इमेज त छैन नि। आज बालन शाहको इमेज पनि धेरै खसिसकेको छ। सो बालन शाहले पार्टी छैन उनको अहिले, अब पार्टी खोल्न पनि पाइन्न, टाइम पनि गुजिसक्यो होइन। सो बालन शाहले समर्थन दिन्छन् कुलमानले, राम्रो कुरा हो। हामी पनि चाहन्छौँ कुलमानले राम्रो गरोस्। आखिर त्यो कुलमानले त जे भए पनि जनताको मन त जितेको छ नि, एक जमानामा जितेको। खालि कुलमानको त्यहाँ के आउँछ भनेदेखि बालन शाहले समर्थन दिउन्, म कुलमानले समर्थन
तर ऊर्जा मन्त्री कुलमान घिसिङले के डाक्टर साहब फोटो नै सार्वजनिक गरे आफ्नो फेसबुकबाट भनेपछि त भेटमा केही कुरा र मसला र केही सहमति भयो भन्ने कुरा त बुझ्न सकिन्छ नि।
नै, यी प्रिलिमिनरी, यी सबै टक्सहरू प्रिलिमिनरी हुन् भने मतलब यो केही भइहाल्नु अगाडिको। अब बालन शाह त्यहाँ कुरा गरे होला, बालन शाहले राष्ट्रसभामा कुरा गरे पनि होला, जेनजी आउँछ त बालन शाहको त जेनजीको त नाइकी नै भन्थ्यो एक जमानामा। सो बालन शाहले कहाँ को केसँग के कुरा गरिरहेछ भन्ने कुरा हामीलाई थाहा छैन। The fact is कुरा जोसँग भएको छ बालन शाह र कुनै नेताको, तब के हुन्छ भने प्रिलिमिनरी टक्स हो। उनीहरूले इलेक्सनमा चाहिँ के के उनीहरूले चाहिँ कम्प्रोमाइज गर्छन्, के के प्रमिस गरेका छन्, एक अर्कालाई के प्रमिस गरेका छन्, म आएँ भने म तँलाई यो गर्छु, तँ आइस् भने म यो गर्छु, त्यो किसिमको यो प्रिलिमिनरी टक्स हुनुपर्छ मेरो विचारमा। त्यो बालेन शाहले त्यहाँ राख्दैमा चाहिँ नि हो, बालनले देखाउनु, अब कुलमानले देखाउनु खोज्यो भने कि बालनको बारेमा समर्थन छ, ठिक छ, समर्थन छ त फेरि त्यो बालनको भोलि रवि लामिछाने चाहिँ भेट पनि हुनसक्छ। अस्ति पनि रवि लामिछाने उसले समर्थन दिएकै हो। सो देयरफोर अहिले यो यसमा त्यति महत्त्व हामी दिनु पर्दैन। आखिर बालेन शाहले कुलमानलाई समर्थन दिए नै पनि पो त आज बालेन शाहको त्यो स्टेचर छैन, त्यो एक जमानाको स्टेचर हाई हाई थियो नि, त्यो आज बालेन शाहको स्टेचर छैन। समर्थन दियो, एउटा नाम चलेको व्यक्तिले समर्थन दिन्छ भने राम्रो कुरा हो।
डाक्टर साहब, सुझाव चाहिँ के दिनुहुन्छ? अब यो नयाँ शक्तिहरूबीच चाहिँ एकताको ध्रुवीकरण तुइँदै जाने, तपाईँले भने जस्तो एकले अर्काको अस्तित्व स्वीकार नगर्ने, आफै ठुलो भन्ने यो परिपाटी छ नि त नेपालको राजनीतिमा त। डाक्टर साहबको चाहिँ सुझाव के हो? बालेन शाह, कुलमान घिसिङहरू एक ठाउँमा आयो भने डाक्टर साहबले के चाहनुहुन्छ? नयाँ शक्तिहरू, नयाँ पात्रहरू, बालेन शाह, कुलमान घिसिङ अथवा रवि लामिछाने यस्ता पार्टीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरामा डाक्टर साहबको भनाइ सुझाव के हो?
यसो म तपाईँलाई इन प्रिन्सिपल कुरा बताउँछु, नामसाम तोड्ने कामै छैन। इन प्रिन्सिपल म के चाहन्छु भनेदेखि एक एक पार्टी आफ्नो आफ्नो हुनुपर्छ। त्यो पार्टीभित्र चाहिँ नि ऊ पार्टी ऊ पार्टी जोइन गर्ने बित्तिकै तँभन्दा म के कम त कुरा हुन्छ हुन्छ, किन यसको पनि अध्यक्ष छन्, यसको पनि अध्यक्ष छन्, यसको पनि सचिव छन्, उसको छन्, अनि स्पेसिङ गरेर त्यो राख्दा कहाँ कहाँ कसलाई के पोस्ट दिने भन्नेमा झगडा परिहाल्छ। त्यसले देखिहाल्नु भने बाबुरामपुर ऊ चाहिँ जनार्दन शर्माले खोलेको पार्टीमा चाहिँ नि अहिले 7वटा अध्यक्ष बनाएका छन्, त्यो कहीँ चल्छ?
हो
त्यो त अभिभावकले यिनीहरू चल्दैन। त्यो मेरो इन प्रिन्सिपल के छ भनेदेखि पार्टीहरू आफ्नो पार्टी गर, राम्रो मान्छे छान पार्टीमा, र इलेक्सनमा तिमीहरू जाऊ, एक्लै एक्लै लड। खालि के भनेदेखि इलेक्सनमा जाँदाखेरि सक्छौ तिमीहरू इन प्रिन्सिपल आफ्नो प्रोग्राम बनाऊ, पार्टी अलग अलग, कम्प्लिटली अलग अलग, आफ्नो नेतृत्व आफ्नो पार्टीको छ, तर ओके हामी यो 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 पार्टी मिलेर इलेक्सनमा जान्छौँ, हाम्रो कमन प्रोग्राम यो, जसरी माओवादी र कङ्ग्रेस पनि गएकै हो एक जमानामा, अस्ति मात्रै गएकै हो, कमन प्रोग्राम देऊ र भन क्यान्डिडेट अनि के चाहिँ को कुन क्यान्डिडेट कसको कुन ठाउँमा बलियो छ त्यो हिसाबले क्यान्डिडेट बाँडचुँड गर, अनि कि आफ्नो त्यो भन कि यो क्यान्डिडेटलाई हाम्रो सबैको समर्थन उसलाई दिने भनेर त्यसरी गयो भनेदेखि पार्टी पनि आफ्नो रहन्छ, खिचातानी पनि हुँदैन।
हो।
त कमन प्रिन्सिपल कमन प्रोग्राम लिएर अगाडि बढ्यो खण्डमा राष्ट्रको लागि फाइदा हुन्छ। अनि जितेर आयो भनेदेखि त्यही कुरा फेरि पार्लियामेन्टमा गर्नु, त्यही पार्लियामेन्टमा अब हाम्रो प्रोग्राम के, इलेक्सनको प्रोग्राम एउटा थियो भनेदेखि अब पार्लियामेन्ट आउँदाखेरि प्रोग्राम के त, त्यो हिसाबले सो जे गरे पनि पार्टी एकता गर्दै नगर, त्यो त गर्ने कामै छैन, त्यो जतिको ननसेन्स केही छैन। पार्टी एकता गर्नु हुँदैन, पार्टी कमन मिनिमम प्रोग्राम लिएर अगाडि बढ, इलेक्सनको लागि पनि यो क्यान्डिडेट त्यसै गरेर देऊ, एकले अर्कोलाई समर्थन गरेर देऊ, को कुन पार्टीको कुन चाहिँ क्यान्डिडेट कहाँ बलियो छ त्यो गर, र पार्लियामेन्टमा आयो भनेदेखि त्यसै गरेर प्रोग्राम बनाएर अगाडि बढ, ताकि तिमीहरूले भोइस स्ट्रङ हुन्छ पार्लियामेन्टमा। जस्तो अब रवि लामिछाने पार्टी थियो, एक्लै थियो नि, ओके ऊ थियो, उसले त्यो राप्रसभामा चाहिँ नि कमन प्रोग्राम बनाएर हिँडेको हुन्थ्यो, अस्ति अरू मधेसवादी दलहरूसँग गरे हुन्थ्यो, यिनीहरू गरेनन् के, एक गर्दै गरेनन्। त्यो कमन प्रोग्राम गरे पो अनि के तपाईँ कम्युनिस्टसँग या एमालेसँग या कङ्ग्रेससँग भिड्न सक्नुहुन्थ्यो। अब त्यो नगरेपछि एक्लै एक्लै गर्नु खोज्नु हुँदैन। सो तपाईँहरूको पार्टी अलग्गै राख्नु, कहिले पनि पार्टी एकता चाहिँ नगर्नुहोस्, तर कमन प्रोग्राममा चाहिँ एक हुनुहोस्। के को प्रोग्राम? राष्ट्रको प्रोग्राम, राष्ट्रको हितको प्रोग्राम, जनताको हितको प्रोग्राममा त्यसमा एक प्रोग्राम बनाउनु, त्यसमा यताउति नगर्नुहोस्। तर ओ फेरि उसले चट्ट उसलाई छोड्ने, उता पदमा जाने, उसको लागि उता सङ्ख्या मिलाएर उतापट्टि फुत्त जाने, त्यो चलखेल गऱ्यो भने त फेरि त्यो खतम हुन्छ।
डाक्टर साहब, अब एउटा कुरा नि, घर चाहिँ बलियो भएन, घरमा समस्या भयो भने छिमेकीले हेप्छन् भन्ने हामीले त नेपाली परिपाटीमा सुन्दै आएको हो। अब पुराना शक्तिहरू जस्तो नेपाली कम्युनिस्ट पार्टी, अहिले माओवादी लगायत 11 कम्युनिस्ट दल बनेर बनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, अब नेकपा एमाले, नेपाली काङ्ग्रेसहरूलाई चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा आउन नसक्दा, मिल्न नसक्दा, उनीहरूबिच चाहिँ मत बाजाबाज हुँदा, आफआफ्नो चाहिँ शक्तिको लागि दौडधुप गरिरहँदाखेरि उनीहरूलाई कतिको फाइदा पुग्छ? यसमा चाहिँ नयाँ शक्तिहरूले कतिको सोच्न आवश्यक छ?
नयाँ शक्तिहरू त ट्रायल नै भएको छैन नि, एउटा रवि लामिछाने पार्टी मात्रै ट्रायल भएको हो नि त, ट्रायल त भएकै छैन। अझ रवि लामिछाने पार्टीले गर्दाखेरि मान्छेहरू अलिक हच्किएका छन्, किनभने उनीहरूले पनि जे हामीले एक्सपेक्ट गरेर गर्न सकेनन् कि सो सोझै पदमा गइदिए, पदमा जानु हुँदैन थियो, अपोजिसनमा बस्नु पर्थ्यो।
त्यो नगरेर उनीहरू पनि खासै के डेलिभरी गर्न सकेनन् कि, र अहिले उनीहरू पार्टी पनि माने दुई तिन मान्छे यता यता गइ पनि सके कि। त्यसले त्यो उनले चाहिँ नि अब नयाँ शक्ति आएका छन्, उनीहरूले आफ्नो खुबी देखाउन पाएकै छैन। खुबी नदेखाइकन यी पार्टीहरू स्टाइल पार्टी कमजोर होलान्, यिनीहरू चाहिँ नि फाइदा होला, यिनीहरू चाहिँ नि मिलेन भनेदेखि यिनीहरू फाइदा होला, अथवा यिनीहरू चाहिँ मिले भने यिनीहरू बेफाइदा होला, त्यता पनि हामी लाग्ने काम छैन। इलेक्सनमा पहिले हेरौँ कसो के हविगत छ। माधव नेपालको जस्तो पार्टी त राष्ट्रिय पार्टी बन्न सकेन भनेदेखि यी सबै यो 144वटा पार्टीहरू कहीँ के होला हुँदैन। मुख्य कुरा यो एस्टाब्लिस दलहरू हेर्नु, आखिरमा एस्टाब्लिस दलहरू नै जितेर आउँछन्। टोटल सङ्ख्यामा हेर्ने हो भनेदेखि एस्टाब्लिस दलहरू 3 4 मिल्यो भनेदेखि यिनीहरूको सङ्ख्या डेफिनेटली पार्लियामेन्टमा धेरै।
अहिले पनि उनीहरूले लिएर आउँछन् डाक्टर साहब।
स्योर
जेनजी आन्दोलनपछि पनि केही परिवर्तन भएको छैन जनताको मतमा, सोचाइमा।
जेनजी आन्दोलन नै परिवर्तन भइसक्यो, के को जेनजी आन्दोलन, जेनजी नै परिवर्तन भइसक्यो, के को जेनजी आन्दोलनको, जेनजी आन्दोलन खतम हो। जेनजी आन्दोलन झट्का चाहिँ दिएको छ कि पार्टीहरूमा चाहिँ युवाहरू उठायो भन्ने कुरा त्यो त्यतिसम्म मात्रै झट्का चाहिँ दिएको छ। हो, यी नेताहरू हामीले एकदम जनताले चित्त बुझेको छैन भनेर आन्दोलन गरेर देखाइदिए, जुन हामीले चाहिँ नि बोलेर देखाएको थियौँ उनले आन्दोलन गरेर देखाइदिए। सो जेनजी नै कहाँ कहाँ तितर बितर भइसक्यो। उनको आन्दोलनले दिन पनि त केही पनि दिएन नि, खालि के हो पार्टीहरूलाई चाहिँ खबरदारी गर्यो, त्यति मात्रै हो। यसले पार्टीहरूलाई खबरदारी चेतावनी चाहिँ दियो, त्यति मात्रै गर्न सक्यो जेनजीको आन्दोलनले। जेनजी स्टाइल त कहाँ पुग्यो कहाँ पुग्यो, जेनजी त कति फ्याक कति फ्याक कहाँ कहाँ कहाँ, जेनजी भने युवा वर्ग त हो नि, अरू के हुन्थ्यो। सो हरेक पार्टी एमालेको पनि युवा वर्ग छ, जेनजी नै पर्छन्, एमालेको युवा वर्ग जेनजी यहाँ त्यो फोर्स, त्यो फोर्सभित्र त जेनजी नै त छ नि।
हो, आफ्ना फोर्स गठन गरिराखेका छन् हरेक पार्टीले जेनजीको।
जेनजी भने जेनेरेसन भएको एउटा पिँढी हो, यो उमेरभित्रको एउटा पिँढी हो। अब हरेक पार्टीमा त्यो छन्। त्यो भनेदेखि जेनजी हो आन्दोलन, त्यो जुन रेभोल्युसन त्यो जेनजीको, त्यसले के उपलब्धि दिन राम्रैसँग सक्थ्यो त्यो दिन सकेन। त्यसले खालि जति देला भन्ने कुरामा के दियो यति दियो, चेतावनी खबरदारी पार्टीहरूलाई गर्यो कि तिमीहरू अब युवाहरूलाई हेर है। त्यसैले आज कङ्ग्रेसले देखिहाल्नुभयो, कङ्ग्रेसमा टसका मस भएका थिएनन् देउवा।
हो
अहिले पहिलोचोटि देउवाले पनि किन पार्टी फुटाउनु जस्तोतिर किन जानु, अब हामी महाधिवेशन चाहिँ इलेक्सन अगाडि नै गर्छु भनेर अब बोल्यो देउवा। पहिलोचोटि बोल्यो कङ्ग्रेसमा कि चाहिँ नि महाधिवेशन चाहिँ नि या जेन्युन चाहिँ नि या चाहिँ नि चाँडै के स्पेसल अधिवेशन गरेर भनिसक्यो नि अब त उनीहरूले। त्यसैले कङ्ग्रेसलाई पनि जेनजीको आन्दोलन त्यतिसम्म के गर्यो भने युवाहरूले चाहिँ नि अलिकति चाहिँ स्ट्रेङ्थ चाहिँ नि दियो, त्यतिसम्म चाहिँ गर्यो। त्यो जेनजी इटसेल्फ त बिलाइहाल्यो।
डाक्टर साहब, अब तपाईँ यत्रो लामो समय नेपालको राजनीतिक अवस्थालाई नजिकबाट निहाल्नु भएको छ, सबै घटनाक्रमहरू आन्दोलनहरू पनि निहाल्नु भएको छ। नयाँ शक्तिहरू बालेन शाह, कुलमान घिसिङलाई डाक्टर साहबले के चाहिँ भन्नुहुन्छ त त्यसो भए?
यिनीहरू भन्छु तिमीहरू चाहिँ नि पार्टी खोल ठिक छ, अब बालुङको त पार्टी खोल्ने कुरा पनि भएन, उसले कसलाई समर्थन दियो त्यो भिन्दै कुरा हो। सो बालुङको कुरा नगरौँ अहिले, के बालुङको पार्टी छैन, अब कुलमानको पार्टी छ, कुलमानै खोलेका छन् पार्टी, हर्क साम्पाङले मैले देखाएको त अहिले कुलमानको हर्क साम्पाङको पार्टी दुईवटा चाहिँ मेजर चाहिँ के छ भने जो उसको लोकल एरियामा राम्रो पकड छ। कुलमानको चाहिँ नि घर घरमा उसको चाहिँ नि क्याम्पेन चलिसकेको छ भने उसले नचाहे तापनि नगरे तापनि ऊ जब चाहिँ विद्या माने प्राधिकरणमा थियो त्यो बेलादेखि उनको त घर घरमा त नाम त पुगिसकेको थियो र उसलाई जनताले समर्थन दिइसकेका थिए। भने अब त भन्ने एक जमानामा के थियो भने के महेशजी, चन्द्र शमशेरले काठमाडौँमा चाहिँ बत्ती बाले, बिजुली बत्ती पहिलोचोटि काठमाडौँमा बत्ती बल्यो, बिजुलीको बत्ती बल्यो, फर्पिङबाट पानी उगाएर चाहिँ नि उनीहरूले बिजुली बत्ती बाले चन्द्र शमशेरले। त्यो चन्द्रज्योतिको नाम, त्यो चन्द्र शमशेरले ल्याएको बत्तीको नाम के भयो थाहा छ? चन्द्रज्योति भयो। त्यसै गरेर यहाँ नेपालमा कुलमान बत्ती भएको छ। चन्द्र शमशेरको चन्द्रज्योति भनेर उनीहरूले चाहिँ कविता पनि गयो आयो भनेदेखि नेपालमा चाहिँ लोड सेडिङको टाइममा त बत्ती आउँदाखेरि त कुलमान बत्ती, नामै कुलमान बत्ती भएको। त्यसैले कुलमानको क्याम्पेन त घर घरमा पुगिसक्यो, उसले नजानेर पनि त्यो बेला नचाहेर पनि घर घरमा पुगिसकेको छ। त्यो कुलमानको बेस पनि छ, एउटा चाहिँ जनजातिको बेस पनि छ। अब तर बत्तीले गर्दाखेरि देशव्यापी उसको पहिचानमै भइसकेको छ। कुलमानको चाहिँ नि धेरै आशा गर्न सकिन्छ, माने उसले त्यो मेजोरिटी भयङ्कर ल्याउँदैन, तर आशा गर्न सकिन्छ कि उसले पनि रवि जस्तो गरेर के गर्न सक्छ जस्तो लाग्छ। हर्क साम्पाङले पनि केही त्यस्तो खालको, तर उसको लोकल छ, उसको रिजनल मात्रै छ, देशव्यापी उसको पहिचान छैन। बालनले खोलाएदेखि अलिकति देशव्यापी पहिचान हुनसक्थ्यो, बालनले पार्टी खोलेन, त्यो हिम्मत गर्न सकेन जस्तो लाग्छ मलाई। तब यो दुईवटाको चाहिँ पार्टीमा चाहिँ मलाई विश्वास छ अहिले हेर्नुहोस्, अरू बाँकी पार्टीमा चाहिँ नि यो खोलेका छन्, खुबी देखाउनु भिन्दै कुरा हो। तर अहिले मैले हेर्ने दुईवटा पार्टी हुन्, एउटा कुलमानको, एउटा हर्क साम्पाङको, दुईवटा चाहिँ नयाँमा त्यो हेर्छु। अरू कोही छन् भने पछि थाहा होला मलाई। अहिले मैले दुईवटा हेर्छु, दुईवटाले राम्रो सिट अगर यिनीहरूले रविले जस्तो गरेर 21-20 21-20 30 ल्याइदिए भनेदेखि तब रविकोसँग जोड्यो भनेदेखि त रविले पनि 20 वटा ल्याइदियो, 20-25 ल्याइदियो, यिनले 20-25 ल्याइदिए, उसले 20-25 ल्याइदियो भने त तर 75-80 त भयो नि। अन्त राप्रपाले पनि केही त ल्याउला, अहिले 15 छ भने 20 वटा त ल्याउला। कि अहिले मेजर दलहरूको त खस्केको छ इमेज, त्यही पनि उनीहरू डाउन आउट त भएको छैन, उनले त मेजोरिटी उनले ल्याउँछन्। त्यसमा राम्रै भाग काटेर यिनीहरूले ल्याउनु सके राप्रपा र यो 3-4वटा ल्याउनु सक्यो भने त खुब राम्रो हुन्थ्यो। अब फेरि मधेसमा दल त छँदैछन्, फेरि उनीहरू आफै सधैँ झगडा गरिरहन्छ, उनीहरू भन्ने कुरा पनि छैन। त्यसले मेरो विचारमा चाहिँ अहिले हामीले हेर्ने चाहिँ 3-4 दल मान्छेको चाहिँ नयाँ पार्टी हेर्नु चाहिँ राम्रो उचित हुन्छ। बाबुरामको पार्टीको अर्थै छैन, त्यो अर्थ छैन र माओवादीको त्यो 8-10वटा पार्टीको त्यो अर्थै छैन, त्यो अर्थ नै व्यर्थ हो। त्यसलाई चाहिँ खास ठाउँ पनि दिनु पर्दैन।
हजुर डाक्टर साहब, अब कुलमान घिसिङको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग चाहिँ एकता गर्ने कुराहरू पनि चर्चामा छ, बारम्बार छलफल भइराखेको छ।
त्यो राम्रो हो, त्यो राम्रो हो। एकता माने एउटा पार्टी हुने होइन कि एकता गरेर इलेक्सनमा लड, तिमीहरूको पनि स्ट्रेङ्थ बढ्छ, ताकि मेन पार्टीहरूलाई पनि मूल धारका पार्टीहरूलाई धक्का दिन सक्छौ। अझ हुन्छ भने त तालमेल मिलाएर चाहिँ हर्क साम्पाङको त्यही मतलब छ कि उसले आफ्नो एरियामा उसको पकड राम्रै छ, उसले त्यहाँ एक्लै लड्दाखेरि पनि केही छैन। तर यता पनि रासपा देशव्यापी चिनिएको छ, कुलमान पनि देशव्यापी चिनिएको छ।
डाक्टर साहब, कुलमान घिसिङको पार्टी नै रासोपामा एकीकरण गर्नु चाहिँ घातक हो त?
हो, घातक हुन्छ, एकीकरण त गर्नै हुँदैन। ए प्रोग्राम एक गर, एकीकरण त अब मैले देख्छु विवेकशील र साझा पार्टी फेरि एक भयो,
हो, विवेकशील साझा पार्टी रासोपामा आइसक्यो डाक्टर साहब।
फेरि एक भयो। अब त्यो दुईवटा पार्टी त मिल्न नसक्ने, अब रासोपा फेरि आएको छन्, कोही मिल्नु हुन्छ असम्भव त्यो कुरा, त्यो त ननसेन्स हो। त्यो त मेरो आफ्नो यति वर्षको एक्सपिरियन्समा के भन्छ भने दुईवटा पार्टी एउटै पार्टीमा विलय हुन गएपछि चाहिँ नि त्यो बेकममा त्यो केही न केही कुरा हुन्छ। त्यो अहिले यो कम्युनिस्ट पार्टीको त्यही हो, आखिरमा प्रचण्ड प्रचण्डै छन् त्यहाँ, अरू बाँकी चाहिँ अब विप्लव नै त्यहाँ ल्याउनु सकेन, विप्लव ल्याउनु नसकेपछि त त्यो न मोहन वैद्य छन् त्यहाँ, न त विप्लव छ, न त नानमा बिजुक्छे नै छन्, न चित्तबहादुर केसी नै त्यहाँ छन्। त्यो अर्थ नै व्यर्थ हो त्यो त्यो त्यो
पुरानो धङधङ्गी कायमै छ। हिजो भीमरावले पोखराको सभामा डाक्टर साहब नेकपा एमालेलाई बहुमतले जिताउनुपर्छ भनेर नेकपा एमालेकै नाम लिनुभयो उहाँले, भीमरावले घोषणा सभामै नेकपा एमालेलाई बहुमतले जिताउनुपर्छ भन्नुभएको छ उहाँले।
अच्छा मैले अब बुझ्न सकिनँ। भीमरावलले चाहिँ त्यो गएको, तर अब भीमरावल फेरि कुन ग्रुपको उदय निस्किकन अर्को पार्टीमा गइसकेका छन्, उनले फेरि के बोलेको
उहाँलाई त्यो पुरानै धङधङ्गी रहेछ कि नेकपा एमालेको डाक्टर साहब।
यसै उनले छोड्ने, उनलाई चाहिँ निष्कासन गरेको हो नि, निष्कासन गरे हो। त्यो कुरा के छ भनेदेखि भीमराव जस्तो मान्छे एमाले भित्र बस्नै पर्थ्यो, रहिरहनु पर्थ्यो, एनी how टिक्नु पर्थ्यो। किनभने ओलीको कति दिन होला र आखिरमा जति भए पनि कहीँ त दिन त पुरा हुन्छ नि बाबा, त्यो बस्नै पर्थ्यो त्यहाँ। जस्तो हाम्रो झलनाथ र माधवले पनि छोड्नु हुँदैन थियो नि त, भूषालले पनि छोड्नु हुँदैन थियो, आखिरमा छोडे, गल्ती उसलाई त निष्कासन गरे हो। त्यो निष्कासन गर्ने अवस्थामा उसले पूर्ण हुँदैन थियो कि आफ्नै माओ पार्टीमा बसेपछि त्यही पार्टीमा ढुक्न पर्थ्यो। अब हेर्नु भीमराव धक्तकी, उसलाई धक्तकी भइसकेछ, मैले छोडेँ तर म फेरि बरु अब के सङ्केत दियो भने बरु एमालेमा प्रवेश गर्ने, ओलीले केही
तर लिपसिङ भएको डाक्टर साहब, तर पनि उहाँले नेकपा एमालेकै नाम लिनुभयो कि हिजो।
मतलब चाहिँ नि उसलाई फेरि एमाले फर्किने इच्छा रहेछ, इच्छा थियो भने फेरि त्यहाँ किन झगडा गरेर त चुप लाएर बसाए पनि हुन्थ्यो। अब अहिले उनले सायद के देख्यो होला भनेदेखि ईश्वर पोखरेलले पनि अलिक नाम दिइसके, अब टक्कर खाने ओलीसँग अब कतिको सक्छन् भन्न सक्दिनँ, तर हिम्मत चाहिँ नि मान्नुपर्छ।
हो
ईश्वर पोखरेलले अहिले ओलीसँग टक्कर खानु चाहिँ नि हिम्मत चाहिँ नि उनलाई चाहिँ बधाई दिनैपर्छ, वेल डन। कमसेकम टक्कर त खाऊ भने ओलीलाई सर्वे सर्वा त हुनुबाट त तिमी होइन है, सर्वे सर्वा निर्विकल्प हुनु सक्दैन त्यो भने देखाइ त दिए नि, त्यो भने त्यसको लागि चाहिँ म ईश्वर पोखरेललाई बधाई नै दिन्छु।
हजुर, भनेपछि डाक्टर साहब मान्छेले अथवा कुनै पनि नेताले चाहिँ आफ्नो माओ पार्टी छोड्यो भने त्यो चाहिँ बिग्रेर जान्छ हो?
खतम। जहिले पनि कहिले आफ्नो माओवादी छोड्ने बित्तिकै तपाईँ सिद्धान्त छोड्नु हो। तपाईँ पार्टीमा जानुहुन्छ त्यसको विचार सिद्धान्त आफ्नो आफ्नो चाहिँ नि मिलेर आफ्नो आफ्नो विचार सिद्धान्त उसमा मिलेर तपाईँ जानुहुन्छ। अब त्यो कोहीसँग झगडा पर्दैमा, कोहीसँग पद नपाउँदैमा तपाईँ छोड्नुहुन्छ भनेदेखि त त्यो त तपाईँको चाहिँ त पतनै कुरा हुन्छ नि। मैले देखेँ, हेर्नुहोस्, अब हेर्नुहोस्, बाबुरामले छोडे, के अवस्था छ अहिले?
हो।
शरणार्थी। जनार्दन शर्माले अब छोडे, उनी पनि खत्तम भए। बाउ पार्टी छोड्नु हुँदैन, त्यो पार्टीमा ढुकेर चाहिँ बस्नुपर्छ। माओ पार्टी तपाईँको त्यहीँबाट स्ट्रेङ्थ हो, त्यही स्ट्रेङ्थ हो, पर्खिन पर्छ, टाइम लाग्छ।
भनेपछि सुमना श्रेष्ठ, सन्तोष परियारको राजनीतिक भविष्य सकियो।
अब सिद्धियो। उनी चाहिँ जहाँ गए पनि यतातिर असफल भएर या उनलाई चाहिँ लोभले, अघि सुमना श्रेष्ठ मन्त्री पनि भइन् नि त, त्यही पार्टीबाट मन्त्री पनि हुने रे। अब के पुग, अब त्यहाँ त सिद्धान्तबाट अघि बिलाय भएन, निस्क्या होइन, कोही चाहिँ झगडा परेर निस्क्या हो त्यो। रवि लामिछानेसँग झगडा परे होला, कोही चाहिँ झगडा पर्ने ऊ निस्किन्, त्यसो त चल्दैन भयो। मन्त्री पनि त्यही पार्टीबाट खाने, अब त्यो पार्टीबाट निस्केर निस्केर अर्को पार्टीमा गएर यसलाई गर्ने त त्यो त हुँदैन भयो। त्यो निस्केपछि सिद्धियो, पार्टीबाट निस्केपछि सिद्धियो भयो। त्यो चाहिँ नि मैले देखाएको चाहिँ त्यही छ भयो। ए हो, अर्को पार्टी
भनेपछि कुलमान घिसिङले पनि डाक्टर साहब नयाँ पार्टी जुन गठन गर्नुभएको छ अथवा कुनै पात्रले नयाँ पार्टी गरेको छ, भोलि राजसभामा आएर विलय हुने, राजसभासँगै त्यही पार्टीमा हामी चाहिँ बस्छौँ मिल्छौँ भन्ने कुरा असम्भव हो, त्यो उहाँहरूको लागि घातक हो।
असम्भव, घातक मात्रै होइन, दुइटै पार्टीले हानि गर्छ यसले, दुइटै पार्टीले हानि गर्छ। किनभनेदेखि अनि त्यहाँ तछाड र मछाड हुन्छ, खास त पदकै कुरा हुन्छ, डिस्ट्रिब्युसन अफ पावर, त्यो त आउँछ आउँछ। पोलिटिक्स भनेकै त्यही हो बाबा, पावरको खेल हो र गन्दा खेल हो। Politics is a dirty game हो। त्यसमा यो मिल्ने को भने politics makes strange bed fellows भनिन्छ नि अङ्ग्रेजीमा, Politics makes strange bed fellows, कस्ता कस्ता मान्छे मिलेर एउटा पलङमा सुत्या हुन्छ भने कि पोलिटिक्स भने त्यो अरे। त्यसले अब अहिले भीमराव निस्के, अब उसको बखान गरेको छ एमालेकै, माधवमा निस्के ग्रहण लाउँछु भन्छ, त्यही सोधेर भने के उनीहरूको प्रिन्सिपल भयो? बरु ओलीले बसे बसे चाहिँ आइग्री, अब उसले ईश्वर पोखरेल त्यहाँ भित्रै बसेर चाहिँ नि उसले त्यहाँ विद्रोहको चाहिँ नि झन्डा त गाड्यो, आइग्री, ऊ फुत्त त भागेन नि बाहिर, त्यसको लागि बधाई दिन्छु कि त्यो नि।
हो
तर यो पार्टी बिलाए एउटा अर्कोमा चाहिँ नि त्यो त नि त जहिले पनि त्यो घातक नै हुन्छ, यो कामै लाग्दैन। कि त्यो मान्छेको चाहिँ नि ह्युमन नेचरको चाहिँ म सर्वश्रेष्ठ मै हुँ, मेरो पार्टीको म सर्वश्रेष्ठ थिएँ, म तिमी कहाँ आएँ, मलाई यहाँ पनि मलाई त्यही अनि के हुन्छ भने दुईवटा संयोजक, दुईवटा अध्यक्ष, दुईवटा यो, दुईवटा त्यो, या तिनवटा त्यो, अब हुँदा हुँदै एउटा पार्टीमा त सातवटा अध्यक्ष, त्यस्तो पनि के काम लाग्छ? यो त no use at all, useless. हेर्नुहोस्, कङ्ग्रेसमा पनि इन्डियाको कङ्ग्रेस कुरा गरौँ, त्यस्तो शक्तिशाली कङ्ग्रेस, पछि गएर कङ्ग्रेस फुट्यो, कङ्ग्रेस आई र कङ्ग्रेस ओ बन्यो।
हजुर।
कङ्ग्रेस ओमा संस्थापकका कस्ता कस्ता नेता थिए, आखिरमा गएर बिस्तारै त्यो फुटेर गएपछि उनीहरू फुटेर बाहिरको बाहिर बाहिरको बाहिर निस्के। यतातिर मेन पार्टी भने इन्दिरा गान्धी कङ्ग्रेस, मेन कङ्ग्रेस विन नेहरूको कङ्ग्रेस त्यही भनेर बसेपछि त्यही हो गयो। आखिर त्यो जुन फुटेर गयो पार्टी ऊ निस्केको सरब हो, खत्तम हो। तिनीहरू सबै व्यक्तिहरू कहिले फेरि उठ्न सकेनन्। अनि कोही चाहिँ अर्को चाहिँ गठबन्धनमा जोइन गरे, कोही अर्को गठबन्धन, कोहीले स्वतन्त्र पार्टी खोले, कोहीले के गरे, कामै लागेन। कङ्ग्रेस पार्टी छ भने कङ्ग्रेस पार्टीमै बस्नुपर्छ, that's the best thing. अब त्यहाँ अन्तमा गएर विलय हुने, अर्को पार्टी खोलेर विलय हुने, अब बाबुरामको त एक्जाम्पल छ नि, बाबुराम भट्टराईको त एक्जाम्पल नै छ। पहिले एउटा पार्टी खोल्न खोजे, त्यो चलेन, उपेन्द्र यादवमा गए, त्यहाँ चल्ने, अर्को पार्टी खोलेका छन्। त्यो यो के यो शरणार्थीमा हिँडेर काम लाग्दैन,
भनेपछि राजनीतिक घटनाक्रम हेर्ने हो भने अब यहाँ पार्टी टुटफुटले यो कुनै पनि कुराले चाहिँ यसलाई स्थायित्व दिँदैन डाक्टर साहब।
दिँदैन। पार्टी फुट्नु हाम्रो र पार्टीभित्र गुटबन्दी धेरै बढ्ता हुनु चाहिँ नि खतरा सबभन्दा नेपालमा सुरुदेखि हाम्रो प्रजातन्त्र भन्यो, त्यो बेला प्रजातन्त्र भनिन्थ्यो, प्रजातन्त्रको सुरुको दिनदेखि नै जुन कङ्ग्रेसमा फुट देखियो, कम्युनिस्टमा फुट देखियो होइन, पुष्पलालले गठन गरे कम्युनिस्ट पार्टी, इमिडिएटली 1-2 वर्षमा लागेन फुट त सुरु भइसक्यो। कङ्ग्रेसको त्यत्रो कङ्ग्रेस पार्टीले गर्यो, त्यहाँ फुट भयो। पहिले राष्ट्रिय कङ्ग्रेस भने त्यहाँबाट हाम्रो एक ग्रुप चाहिँ नि छुट्याएर गयो। यो फुट किनभने नेताहरूको चाहिँ नि त्यो इगो के तँभन्दा म के कम भन्ने त्यो इगोले माने राष्ट्रको लागि म सेवक हुँ भन्ने त त्यो कहीँ पनि आएन नि, कहीँ पनि आएन। अब गान्धीले पार्टी त खोलेन नि, तर गान्धीको जो जति बसेको थियो उनीसँग सबै हामी राष्ट्रका सेवक हुँ भनेर बसेका थिए। गान्धीको त्यो ग्रुपबाट कोही पनि उछिटिएर बाहिर गएन नि, उनको पार्टी थिएन, तर पछि गएर उनको जुन गुट भयो नि, त्यो गुटमा चाहिँ नि त्यो माने अहिंसाको जुन गुट थियो त्यो कहिले पनि तितर बितर भएन नि, सबै सेवक भनेर बसे, that's all. तर यहाँ त पार्टी भनेपछि त पद छ, इलेक्सन लड्ने, कसले जित्छ कसले हार्छ, अनि को पदमा जाने, को प्रधानमन्त्री बन्ने, को सचिव, ए यो फुटेपछि काम लाग्दैन र दुईवटा तिनवटा मिलेपछि झनै खतम हुन्छ।
हजुर डाक्टर साहब, अब एमालेको कुरा गरौँ न। एमालेमा चाहिँ अहिले महाधिवेशनको रस्साकसी छ। अब ईश्वर पोखरेलले आफूलाई दावेदार कायम गर्दै महाधिवेशन अध्यक्ष पदको लागि प्रतिस्पर्धामा पनि आउँदै हुनुहुन्छ। यता चाहिँ फरक मत राखेको भन्दै हिजो एमाले नेता कर्णबहादुर थापालाई पार्टी कार्यालयमै धकेला धकेल उनलाई चाहिँ त्यहाँ एमालेका चाहिँ ओलीका कार्यकर्ताहरूले नेताहरूले चाहिँ पाखा लगाएका छन्, धकालेकै छन्, अलिक अभद्र व्यवहार गरेका छन्। डाक्टर साहब, यसलाई कसरी हेर्ने? एउटा पार्टीभित्र यस्तो गर्न मिल्छ?
यसमा यो ओलीका गुन्डाहरू पालिया छ, ओलीले गुन्डा पालेका छन् या झोले पालेका छन्। ओलीको या त झोले छन् या चाहिँ दासादास हनुमान दास छन् या ओलीले गुन्डै पालेको छ। सो यो कुरा छ। अहिले आएर युथ फोर्स भनेर चाहिँ अर्को त एक प्रकारले गुन्डा जस्तै ल्याएको छ नि त
नेसनल भोलिन्टियर फोर्स,
भनेर जुन खोलेको छ त्यसमा खुखा चाहिँ अपराधी नै हो त, कति 8वटा मुद्दा लागेको छ, अपराधी नभनौँ आरोप लागेको त छ, कमसेकम 8वटा मुद्दा छ कि 7वटा मुद्दा छ। भनेदेखि ओलीको हेर्दाखेरि या त दास र हनुमान दास मात्रै उसले समर्थ उसले चाहिँ नि एक्सेप्ट गर्छ, या कम्प्लिट झोले एक्सेप्ट गर्छ, या चाहिँ गुन्डे पालेछ। त्यसै जसले त्यो हातपात गर्यो त्यो गुन्डाहरू हुन्। ईश्वर पोखरेलले हातपात गर्न सक्दैनन्, तर अन the other hand चाहिँ झोलेहरूले उसलाई हराउँछन्। झोले बनाए सबै त्यहाँ मध्ये त्यो पोलिट ब्युरोको वरिपरि हेर्नुहोस् न, सबै झोले टाउको यसरी बसेको हुन्छ। बाबा यो त के राणा शासनमा चन्द्र शमशेर अहिले यसो बसेको जस्तो गरेर, या चाहिँ नि हाम्रो शाहको टाइममा चाहिँ नि सबै दरबारी यसो बसेको, कस्ता झोलेहरू भएको छन् त्यहाँ। त्यहाँ बोल्ने चाहिँ नि नाम माने मर्दमा चाहिँ नि एउटा महिला निस्किन्, मर्दमा चाहिँ नि अष्टलक्ष्मी शाक्य, त्यति हो। भनेदेखि अष्टलक्ष्मी शाक्य मर्द निस्किन् त उनलाई पदको इच्छा छैन, ईश्वर पोखरेलले लड्छु भनेर निस्के बधाई छ, तर दुईटालाई अगाडि बढ्न सक्दैन किनभने झोलेहरूले बढ्न दिँदैन। र झोलेमा म सबै देख्छु, वरिपरि सबै झोले त्यहाँ, त्यो प्रदीप गेवानी छन्, ऊ छन्, शङ्कर पौडेल, म सबै देख्छु, शङ्कर पौडेल सबै देख्छु, ओलीका झोलेहरू छन् त्यहाँ या ओलीका पनि पाल्तुहरू छन् त्यहाँ।
विष्णु पौडेल,
त्यसैले ओलीमा त्यो अहिले हिम्मत गरेर कर्णबहादुर के थापा कसले गरे, उनले गरे बधाई छ, त उनलाई गुन्डाहरूले गुन्डै उनको पछि लगाए।
हो कर्णबहादुर थापा एमालेकै नेता।
ईश्वर पोखरेल अगेन्स्टमा गुन्डा लगाउन सक्दैन, उनको स्टेचर चाहिँ छ, तर झोलेहरूले र दासानुदास हनुमान दासहरूले उसलाई हराउँछन्, त्यो पनि मलाई पक्का थाहा छ। तर हिम्मत गरे ईश्वर पोखरेललाई, उनलाई बधाई छ, किनभनेदेखि यो हिम्मत चाहिँ गर्नै पर्थ्यो। जसरी गिरिजाको अगेन्स्टमा एक्चुअली देवाले लडेका थिए नि, हारे, तर कहीँ हिम्मत त देखाएन। हामी त्यो भने वेल डन, तिमीले हिम्मत त देखायो नि, किन गिरिजाको ज्यादै भइरहेको थियो, ऊ देवाले उठे हिम्मत गरे, शेखरले देवाको अगेन्स्टमा लड्यो, हिम्मत गर्यो, बधाई छ। जसले हिम्मत गर्छ ऊमाथि हाम्रो श्रद्धा पनि हुन्छ, हिम्मत गर्ने श्रद्धा हुन्छ। हारोस्, doesn't matter, the thing is the fight. फाइटमा लड्न सकिन्छ, जित्न सकिन्छ, हार हुन्छ, तर the thing is the fight.
हजुर डाक्टर साहब, अब एमाले पार्टी र यो एमालेका अध्यक्ष चाहिँ के हुन्? यत्रो उहाँमा अहिले पनि कुनै चेत चाहिँ आइरहेको छैन कि डाक्टर साहब?
कहाँको चेत
उहाँ त अझै अहङ्कार देखाइरहनु भएको छ। अब माओवादी अध्यक्षले अस्ति के भन्नुभयो भने एउटा सार्वजनिक कार्यक्रममै एमाले अध्यक्षको चाहिँ शैली देखेर म आफै अचम्मित भएँ। त्यत्रो हेलिकप्टरबाट भागिरहनु भएको छ उहाँ, यत्रो भागेर हेलिकप्टरबाट चाहिँ आफ्नो ज्यान जोगाउन भागेको मान्छेले पनि अहिले त्यो अहङ्कार कुनै उहाँमा कुनै किसिमको चाहिँ त्यो कमी भएको छैन, यसले फेरि अर्को विद्रोह हुन सक्ने सङ्केत देखेको छु भन्ने उहाँले भन्नुभएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्ने?
त्यो पक्का हो। विद्रोह त अर्को हुन्छ हुन्छ, र त्यो विद्रोह जुन हुन्छ अब कहिले हुन्छ भन्न सक्दैन, टाइम त लाग्छ। हरेक 6-6 दिनमा त 6-6 महिनामा त विद्रोह हुन सक्दैन नि त्यस्तो विद्रोह। तर विद्रोह त हुन्छ नेपालमा। हेर्नुहोस्,
यो एमाले अध्यक्षको शैली चाहिँ के हो डाक्टर साहब? यो
शैली चाहिँ उहाँको चाहिँ नि दुई कोणबाट हेर्नुहोस्, उहाँका समर्थक झोलेहरू, उहाँले पालुका गुन्डाहरू, या उहाँका हनुमान दास चाहिँ ओहो हो हाम्रो नेता देख्यौ कस्तो हिम्मतवाल, कस्तो निडर, डराउँछ। रावणलाई पनि त्यही भनेका थिए, कस्तो हिम्मत, राम भगवान् भन्छ तर उही हाम्रो रावणले क्या गरे भनेदेखि त्यो भन्ने पनि थियो, त्यो पनि एकाएक उनी त्यो भन्छन्। त अर्कोतिरबाट चाहिँ अरू जो आम नागरिक छन् जसले हेर्छन् अलि नैतिक भएको चरित्र भएका व्यक्तिहरू, अलि जेन्युन अनि ह्युमन राइट्सका व्यक्तिहरूले के भन्छ भने कस्तो मान्छे यो त, आम नागरिकले पनि कस्तो रहेछ, त्यत्रो बालबालिकाको हत्या भएको छ, बच्चा पनि हत्या भएको छ, उसलाई यति ग्लानी पनि छैन, यति दुःख प्रकट पनि छैन, क्षमा याचना कुरै नगरौँ, यो कस्तो राक्षसी प्रवृत्तिको रहेछ यो मान्छे भन्दैन, भन्छ नि। म नभन्नुला, तपाईँ नभन्नुला, तर जनताले भन्छ कस्तो यो के हो, यो क्रूर निर्दयी शब्द अहिले ओलीको बारेमा भन्यो भने क्रूर, निर्दयी, क्रोधी, माने अहङ्कारी, यो सबै अहिले ओलीलाई चाहिँ थोपर्न सकिन्छ, किन उनको अहिले शैली हेरेर त्यो हुन दिनुहुन्थ्यो। यो एउटा साँच्चीकै नेताले, जेन्युन लोकप्रियता कमाउन खोजेको नेताले आज आफूलाई त्यस्तोसम्म अवस्थामा गिराउनु हुन्थ्यो?
त्यो त जीवनको उत्तरार्धमा डाक्टर साहब अझ
आज हुन्थ्यो? अहिले आएर भनाउनुहुन्थ्यो ओलीलाई। आज हेर्नुहोस्, एक वर्ष अगाडिसम्म मैले खुद भनेको थिएँ ओली जतिको चाहिँ नि काम लाने नेपालको नेता छैन, अरू सबै कुहिएका सिनो भएकामा ओली मात्रै एउटा जसले चाहिँ कस्तो चाहिँ समृद्ध नेपाल, सुखी नेपाली, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, म घर घरमा चाहिँ ग्यास पुऱ्याउँछु, मैले त्यस्तो भिजन भएको नेता अरू कोही छैन, सबै आफ्नो आफ्नो मात्रै हेर्छ भनेको मैले भनेको थिएँ म खुद। आज हेर्नुहोस् त त्यो स्तरमा मैले राखेँ ओलीलाई। आज मैले के भन्छु भने ओलीले यो स्तरमा पुऱ्याउनु चाहिँ आफूलाई अहङ्कारी, माने एकदम निर्दयी, अहङ्कारी, घमण्डी, क्रोधी भन्ने स्तरमा पुऱ्याउनु हुन्थ्यो आफूलाई? के त्यो नेतालाई शोभा दिन्छ? यो नेतालाई त्यो गर्न शोभा दिन्छ मलाई भन्नुहोस् त? मैले के गरेको ओली हो? इतिहासमा नाम कसरी लेख्ने होला उनले? अब भोलि एमालेमा उसले जितेर आउँछ, इलेक्सनमा गयो भने जित्छ, मलाई थाहा छ, जितेर आउँछ। के जित्दैमा चाहिँ
महाधिवेशनमा फेरि एमाले अध्यक्ष केपी शर्मा ओली नै आउँछन् डाक्टर साहब।
क्या स्योर आउँछ। यिनीहरू उनका झोलीहरूले महादेवसँग को छन् देखिहाल्नु। अस्ति उनीहरू उनको चाहिँ नि उनको सेन्ट्रल कमिटी कुन चाहिँ नि सबैले निर्विकल्प भन्ने जेनजीको आन्दोलनको 2 दिन अगाडि ओलीलाई त निर्विकल्प तिमी चाहिँ नि अध्यक्ष भनिसकेका थिए। पोलिट ब्युरोका त्यो झोलीहरू देखिहाल्नु यसरी बसेका छन्। अब महादेव भनेको यिनीहरूको बोलाबाला हुन्छ। त्यो ओली नेचुरली अध्यक्ष भएर आउँछ, जे इलेक्सनमा लड्छ जित्छ पनि। तर त्यो भन्दैमा इतिहासले उसलाई माफ गर्छ, इतिहासले बाल बच्चाको हत्या भएको माफ गर्छ, किनभने उसको नेतृत्व भएको छ। नेतृत्व उसले गोली हान्दैन, उसले चाहिँ कमान्डर त ऊ हो नि, प्रधानमन्त्री भएको कमान्डर हो, प्रधानमन्त्री भनेको कमान्डर हो, देशको कमान्डर। हाम्रो अहिलेको पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्री कमान्डर नै हो, उसले कमान्ड गरेको छ, उसले गरेको चाहिँ त्यत्रो हत्या भएको छ, जिम्मा लिनु पर्दैन। सो देयरफोर मान्छेले के भन्छ उसलाई आतताई।
त्यो त धाक धम्की अहिले पनि अहङ्कार उहाँको त्यस्तै कायमै छ डाक्टर साहब। यो चाहिँ के हो, यसले पार्टीलाई के गर्ला, हानि पुर्याउला कि नपुर्याउला?
अब यो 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 होइन, पार्टी त भयङ्कर हानि पुग्छ नि। तपाईँले एमालेको अहिले त्यो जित आउला भन्ठान्नु भएको छ, आउँदैन। एमालेलाई चाहिँ जेनजीले खान्छ। एमालेको आन्दोलन, एमालेको इलेक्सनमा चाहिँ नि हेर्न होला जेनजीको चाहिँ नि स्ट्रेङ्थ, त्यहाँ जेनजी अहिले तितर बितर भएका छन्, तर एमालेको अगेन्स्टमा चाहिँ सबै जेनजी एक भएर आउँछ। जेनजी पनि युवा फोर्स, युवा फोर्स चाहिँ नि जेनजीकै बलमा चाहिँ नि त्यो जेनजीको त्यो प्रिन्सिपलमा, त्यो प्रोग्राम अनुसार चाहिँ नि एमालेलाई चाहिँ जेनजीले धक्का दिन्छ। किनभने हरेक इलेक्सनमा चाहिँ नि हरेक बुथमा चाहिँ नि युवाहरू नै हुन्छन्, माने मतलब भोट हाल्नेमा हरेक एरियामा युवाहरू नै हुन्छन्, आफ्नो परिवारले इन्फ्लुएन्स गर्छ उनीहरूले। त्यो चाहिँ अगर कसैलाई साँच्चीकै धक्का पर्छ यसपालि इलेक्सनमा भनेदेखि चाहिँ नि त्यो एमालेलाई चाहिँ नि युवा युथ फोर्सले, युवाहरूले चाहिँ नि धक्का दिन्छन्। त्यो जेनजीको आन्दोलनको चाहिँ त्यो मनस्थिति गर्दाखेरि उनले धक्का चाहिँ एमाले धक्का पुर्छ, पुर्छ एमालेको चाहिँ धेरै डाउन हुन्छ।
त्यो त अब उहाँहरू चाहिँ सिमारा बाह्र जाँदाखेरिमा पनि प्रदर्शन भइराखेको छ, एनपिएलको रङ्गशालामा केपी चोर देश छोडको नारा लागिराखेको छ, धनगढी जाँदा त्यस्तै भइराखेको छ, तर उहाँहरूको अहङ्कार केही पनि कमी भइराखेको छैन डाक्टर साहब।
तर
यसले के द्वन्द्वमा लाने त होइन देशलाई?
द्वन्द्व ओलीको एउटा त के द्वन्द्वमा जान्थ्यो, यो त एमाले सिङ्गोको हेर्नुहोस् न, त्यो चाहिँ त्यो माने यो नपुंसक र झुन्डो देख्नुभयो नि तपाईँले, ए बिल्कुल नपुंसक झुन्डो थियो। यति हुँदाखेरि ओलीले यतिसम्म ज्यादती गरेर भाग्न पर्ने अवस्था हुँदाखेरि पनि अहिले चाहिँ चुप्प लगाएर चाहिँ नि हो प्रभु तिमी नै हो हाम्रो सेभियर, तिमी नै हाम्रो सबै अवतारले तिमी हो, तिमी रहुन्जेल चाहिँ हामी प्रभु केही गर्दैनौँ, धुपबत्ती घन्टासँग बजाउँछ भन्ने पो अवस्था आएछ। भनेदेखि एमालेका झोलीहरूले एमाले डुबाउँछ, ओलीको दम्बले मात्र होइन। ओलीलाई त अब निकाल्न सक्नु पर्छ अहिलेसम्म त। ओलीलाई त अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, यस्तो नचाहिने काम भयो तपाईँको कालमा, अब तपाईँ चाहिँ अब बस्नु मिल्दैन भनेर त्यो त पोलिट ब्युरोले भन्न सक्नु पर्थ्यो, सेन्ट्रल कमिटीले भन्न सक्नु पर्थ्यो। तर कहाँ झोले भएर बसेका छन्, दासन्द हनुमान दास भएर बसे, दासन्द हनुमान दास भएर बसेका छन्। त दोष एमालेको चाहिँ नि एभ्री पोलिट ब्युरो एक दुईजना बाहेक पोलिट ब्युरोका सबै सदस्य, सेन्ट्रल कमिटीकाहरू सबै दोष जान्छ यिनीहरूले चाहिँ नि तिमीहरूले आफ्नो पार्टीको अध्यक्षलाई एउटा के राँगोलाई छोडे जस्तो गर्यो तिमीले चाहिँ नि, उसले जथाभावी चाहिँ गर्दाखेरि तिमीले सहेर बस्यौ, त्यही हो तिमीले मुलुकमाथि ठुलो हानि अन्याय गर्यो तिमीले भन्ने पछि इतिहासले त्यही भन्नेवाला छ। र यो आउँदो इलेक्सनमा त्यसले गर्दाखेरि ओलीको मात्रै होइन, यी बाँकीले चाहिँ उसलाई कन्ट्रोल गर्न नसकेको, उनलाई चाहिँ त्यसपछि चाहिँ हटाउन नसकेको आधारमा चाहिँ नि अब जेनजीको त्यो पुस्ताले चाहिँ नि, युवाहरूको पुस्ताले चाहिँ नि जेनजीको मनस्थितिले, सबै जेनजी एक त छैन त, युवा त एकै हुने त, युवा त युगै त्यो पिँढी त एकै छ, उनले चाहिँ नि एमाले चाहिँ हराउनु त्यो चाहिँ लाग्छ, डेफिनेट लाग्छ।
हजुर, डाक्टर साहब, अब यत्रो आन्दोलन भयो, यत्रो युवाहरूले ज्यान गुमाए, एउटा केपी शर्मा ओलीलाई हटाएर हामीले सुशीला कार्की आमालाई प्रधानमन्त्री पायौँ र धेरै कुराहरूको क्षति भएको छ, मानवीय क्षति, भौतिक क्षति। 84 सालको चुनाव 82 सालमा गर्ने भन्ने कुरा छ। केपी ओलीलाई हटाएर सुशीला कार्की आमालाई हामीले प्रधानमन्त्री पाएका छौँ। संसद मात्रै भङ्ग गरेर संविधान जिउका तिउ राखेर अरू प्रदेश संरचना जिउका तिउ राखेर यत्रो आन्दोलन भएर हामीले परिणाम के पायौँ डाक्टर साहब? अहिले स्वयं सुशीला कार्कीको जेनजीहरूले राजीनामा मागिराखेका छन्, गृहमन्त्रीको राजीनामा मागिराखेका छन्।
हो,
यो आन्दोलन के का लागि थियो?
के पाएन
सुशीला कार्कीलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो त बिल्कुल यो के पनि पाएन, नेगेटिभ नि। मुलुकले त ध्वस्त भयो, अरू केही पनि होइन। जेनजीको आन्दोलनबाट जे पाउनु पर्ने त्यो त 1 0 0 पायौँ, जिरोमा त नेगेटिभ नै भयो। अब त के पनि पाएनौँ। खालि के भने प्रधानमन्त्री हुनै नसक्ने व्यक्ति, हुनै नसक्ने व्यक्ति, कहिले कल्पना नसक्ने गर्ने व्यक्ति प्रधानमन्त्री भइन्। कल्पनै गर्न नसके त्यो पदको लागि गृहमन्त्री भए। त्यो पदको लागि कल्पनै गर्न नसक्ने चाहिँ व्यक्तिहरू चाहिँ मन्त्री पदमा पुगे। महावीर पुन अथवा कुलमान यिनीहरू चाहिँ पार्टी खोलेर भए पनि मन्त्री पद हुन्थे, प्रधानमन्त्री पुग्न सक्थे। तर बाँकी अर्ज्याल र यिनीहरू त कुनै अर्थै छैन। त्यसैले तिनीहरूले चाहिँ फाइदा भयो, बाँकी मुलुकलाई त के पनि फाइदा भएन। बाँकी मुलुकलाई के भयो? नेगेटिभ मात्रै नेगेटिभ, यत्रो विध्वंस भयो, कति अरबको त क्षति भयो, त्यत्रो हात हतियार लुटिए, त्यत्रा खुकार कैदीहरू छुटे माने भागे, भने के त्यत्रा युवाहरू मरे, त्यत्रा बच्चा बच्ची मरे, के भने के पायौँ त? खालि नेगेटिभ आयो त के पनि पाएनौँ। यसमा धेरै दोष जेनजीले पनि जान्छ, उनले कन्ट्रोल गर्न सकेनन्। फेरि जेनजीले यो पनि दोष जान्छ कि तिमीले सुशीला कार्कीलाई बनाएको हो, तिमीले समर्थन गरेको हो, खुट्टा ढोगेको हो, तिमीले अब अहिले उसले काम गर्न नसके भनेर राजीनामा माग्ने होइन कि तिमीहरूले पनि आफ्नो आत्मा आलोचना गर्नु पर्यो। किन तिमीले बनाएको छौ, किन बनायो त सुशीला कार्कीलाई? तपाईँले आमा भन्नुभयो त हजुरआमा हो अथवा बुढी हजुरआमा भने पनि हुन्छ, त्यो अवस्थाको सुशीला कार्कीलाई बनायो, त्यो किन बनायो त? हो, सुरुमा सुशीला कार्की जब आइन् नि त्यो पहिलो दिन मैले के भनेको थिएँ भने हो ज्यादै युवाहरूको उसमा एउटा कम्ती वयोवृद्ध एउटा अलि वयस भएको र पदमा पुगेका व्यक्ति, मुलुकले चिनेको, संसारले पनि ए she was the chief justice of Nepal भन्ने हुने कि त्यो सुहाउने खालको व्यक्ति चाहिँ नि प्रधानमन्त्री भएन भने एउटा इमेज चाहिँ देखिन्छ भनेको थिएँ मैले। त इमेज त इमेज, उनले त त्यसपछि उनको जति बोली आयो म त केही पनि होइन, म त खालि चुनावी सरकार भनिदिनु भयो।
अघिल्लो सरकारसँग पनि मेरो बैरभाव छैन, केही गुनासो छैन।
होइन, बैरभाव छैन मेरो, होइन। त्यही महिलाले केही दिन अगाडि भनेको थियो जेनजीको आन्दोलनमा ए राजीनामा दिएर पुग्छ होइन त दण्ड दिनु भयो भने भन्ने मान्छे भोलिपल्ट पर्सिपल्ट जब बोल्दाखेरि के भन्छ भन्दाखेरि होइन त्यो सरकारलाई पनि म दोष कसरी दिउ पो भन्छन् भा। पनि कसरी यो मान्छे सुप्रिम कोर्ट चिफ जस्टिस भयो भने उनले दिएको फैसला हेर्दाखेरि त यता पनि हुन सक्दो रहेछ, उता पनि हुन सक्दो रहेछ, मैले त्यो पनि देख्छु अहिले त म। त्यसैले भने सुशीला कार्की त माने के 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 हो यो गरेको, के रवैयो हो, पोलिटिसियन होइन
कस्तो प्रधानमन्त्री पायौँ डाक्टर साहब? हामीले न्यायालय, कानुन, संविधान बुझेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले उहाँ भट्टराईलाई चाह्यो भने 5 दिनमा ठेगान लगाउन सकिन्छ, चाहनु पर्यो नि भन्ने सुशीला कार्की।
खै त।
अब र चाहिँ यो जेनजी आन्दोलनमा जे जे घटना भयो त्यसलाई चाह्यो भने हामी तुरुन्तै कारवाही गर्न सक्छौँ भन्ने सुशीला कार्की आज किन निरीह भइराखेकी छिन्, किन काम गर्न सकिनन्?
किनभने उनको बुद्धिले त्यहाँ उनीलाई धोका दियो। किन भन्छु बताउनुदेखि पहिलो दिन शपथ खानु भन्नु पर्थ्यो, मैले यो संविधानमा शपथ खान हुँदैन, मैले अन्तरिम संविधान बनाउनुको लागि मात्रै म अगाडि आउन सक्छु। उनको त्यो बेला जरुरी परेको थियो, राष्ट्रपतिलाई पनि जरुरी परेको थियो, आर्मीले पनि उनलाई मनाएको थियो, जेनजीले पनि मानेको थियो, उनीहरूले पनि बनाउँथ्यो। त्यति पावर उनको हातमा जब थियो उनले भने अह म यो संविधानमा शपथ खान्न, मलाई प्रधानमन्त्री बनाउनु छ भने मैले जेनजीको यति मुद्दाहरू छन्, भ्रष्टाचारको त्यो चाङ लागेको छ, मैले यो सबै गर्नु छ, मुलुकलाई अगाडि 6 महिनामा अगाडि लग्नु छ मैले, त्यसले मैले शपथ खाएँ भने जेनजीको रेभोल्युसनमाथि र भगवान्माथि शपथ खाएर गर्नु सक्छु, यो संविधान गर्दिनँ, म आउने बित्तिकै म अन्तरिम संविधानमा मैले जानुपर्छ भनेर त्यति स्ट्यान्ड लिँदा हुन्थ्यो। उनको त्यो सुप्रिम कोर्टमा चिफ जस्टिसको लागि त्यो बुद्धिले त्यहाँ काम गर्नु पर्थ्यो, तर उनले जानी जानिकन पनि त्यही संविधानमा राष्ट्रपतिले भने उनले खाइन्, प्रधानमन्त्री चट्ट भइहालिन्, उनको मनोरथ अहिले त मनोरथै पुरा भएछ भए, काम त केही गर्नु रहन्छ, मनोरथै पुरा हो। उनले एउटाको एक दुईको राम्रो भनेको छन् हो, सबै युनिभर्सिटीमा चाहिँ नि प्रधानमन्त्री चाहिँ त्यो के कुलपति हुनु हुँदैन, त्यो राम्रो भनिन्थ्यो। तर त्यो भन्दैमा गर्न सक्ने होइन क्या अरे। यो 3-4 महिनामा अवधिमा के गर्नु, त्यो गर्न सकिँदैन। उनले रुल आज पास गर्छ, भोलि इलेक्सन गएपछि अर्को सरकार आउँछ
यो त राजीनामा मागिसक्यो डाक्टर साहब। यहाँ त सुशीला कार्कीले राजीनामा दिनु पर्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्यो, हामीलाई स्वीकार छैन सुशीला कार्की प्रधानमन्त्री।
हो। त्यो काम त्यो पनि काम लागेन। त्यो अब राजीनामा दिएर के फाइदा? अब राजीनामा दिएर को आउनु त फेरि?
कल्याण श्रेष्ठको नाम चर्चामा छ नि डाक्टर साहब। अब कल्याण श्रेष्ठलाई ल्याउने भन्ने कुराहरू पनि चर्चामा छ।
त्यही होइन। अब एउटा न्यायाधीश छोरा खिलराज रेग्मी, अर्को न्यायाधीश, अब अर्को यसो न्यायाधीशलाई हामी सुप्रिम कोर्टलाई रुल गर्न दिउँ न, हामी इलेक्सन किन चाहियो? सुप्रिम कोर्टको न्यायाधीशहरूले चाहिँ चलाउन् मुलुक, सुप्रिम कोर्टले चलाउन्, मलाई त कुनै आपत्ति छैन भयो। यी कुहिएका नेताभन्दा सुप्रिम कोर्टकै मान्छे बेस हुन्। अनि खिलराजले पनि काम राम्रै गरेका थिए, मलाई आपत्ति छैन। तर डेमोक्रेसी के त्यही हो त? सुप्रिम कोर्टको चाहिँ सबै न्यायाधीश सधैँ अरू कोही नदेखिने न्यायाधीश मात्रै। अब अहिले आएर हेर्दाखेरि कल्याण काम लाग्दैन यो। अब इलेक्सनको लागि 3 महिना बाँकी छ, 3 महिनामा चाहिँ अर्को अर्को मन्त्री फेर्ने, यो के हो?
हो।
यो खेलबाड हो, पुतलीको ठट्टा हो यो त पुतलीको खेलबाड हो, होइन नि। The fact जे छ अब त्यहाँ अब अगाडि बढ्नुहोस्, हेरौँ अब के हुन्छ। हाम्रो त यहाँ त के भनेदेखि हेर्दै जाने हो, कोही पनि
तर डाक्टर साहब, हरेक आन्दोलनमा चाहिँ अप्ठ्यारो अवस्थामा प्रधान न्यायाधीश भएकाहरूले नेतृत्व लिइराखेका छन्। अगाडि तपाईँले भने जस्तै खिलराज रेग्मीले नेतृत्व लिनुभयो, त्यसपछि आएर पछिल्लो समयमा जेनजी आन्दोलनमा सुशीला कार्कीले नेतृत्व लिनुभएको छ। अब उहाँले काम गर्न सक्नु भएन, उहाँले त अब चुनावै गराउन पनि सक्नुहुन्न कि जस्तो देखियो। बरु कल्याण श्रेष्ठलाई लिएर आयो भने चाहिँ गजब हुन्छ कि उहाँलाई ल्याउँ भन्ने कुराहरू हामी सुन्दैछौँ। यो चाहिँ के हो?
त्यो भन्ने को नि फेरि, त्यो भन्ने को, त्यो कुरा त्यो आउँछ, त्यो भन्ने को जेनजी भन्दा जेनजी छैन, जेनजी भन्दा छैन, युवाहरू सबै युवा हुन्। जेनजी भन्ने ग्रुप त कोही छैन अहिले त, जेनजी कुनै सङ्गठित ग्रुप त छैन। सो कसले भने अहिले तपाईँले हामी चाहँदैन, यो के डिक्टेटरसिप हो? अब एउटा मान्छे ए झार यसलाई प्रधानमन्त्री, अर्को भन्छ होइन यो हाल अर्को प्रधानमन्त्री, यो क्या हो? यो डिक्टेटरसिप नेपालमा चलेको छ र त्यो कहाँ गर्न पाइन्छ? आन्दोलन भएको थियो, आन्दोलनपछि तिमीले स्वीकार गर्यो, प्रधानमन्त्री ल्यायो, अब त्यो हेर्नुपर्छ युग युग।
कि त्यतिखेरै कल्याण श्रेष्ठलाई ल्याउन सक्नुपर्ने थियो डाक्टर साहब, कि ल्याएको भए चाहिँ
त्यो बेलामा मेरो भनाइ त के भने त्यस बेलामा नै मैले अलि युवा खालको चाहिँ नि, माने युवा त होइन, अलि एक्सपिरियन्स भएको, अलिकति ज्यादै बुढो पनि होइन, त्यस्तो खालको मान्छे ल्याउनु पर्छ। त्यो नाम मैले गर्दाखेरि पनि बालन नै आओस् न, आपत्ति छैन मलाई, कुलमा नै आउन, महावीर पुनै आउन। अब महावीर पुनको देखियो उनको रवैया त बिल्कुलै, उनले त बिल्कुलै म के गर्न सक्छु र भन्ने अवस्थामा पुगेर चाहिँ उनको कुरै छोड, त्यो कुलमान थियो, यो पोसिबल थियो। त्यही त्यस्ता खालको मान्छे सोचेको थिएँ। राष्ट्रिय प्राणी कमिसनका मान्छेहरू छन्, त्यस्ता पनि छन्। सो हाम्रो चाहिँ के, हामी मान्छे देख्दैनौँ कि छन् यहाँ असल व्यक्तिहरू छन्। अब त्यो जेनजीले चाहिँ नि अब बालन शाहको शुद्ध बालन शाहको त निर्देशमा चलाएको समय त, अब बालन शाहले आफू चाहिँ गएनन्, उसले गरे। अब बालन शाह पार्टी पनि खोल्दैनन्, अब उनको के विचारमा थाहा छैन, उनी हिम्मत पनि गर्न सक्दा रहन्छन् त्योदेखि। तर अब अहिले सूचना कसैले कुनै व्यक्तिले झार भन्दैमा झर्दैन, झार्ने कुरा पनि आउँदैन। किन झार्ने? कारण के? तिमीहरूले बनायो, अब काम त गर्नु देऊ, गर्न सकेन भन्दैमा झार, त्यसमा काम गर्न नसक्ने हो भनेदेखि झार्ने हुँदै उसले त अस्ति पानी जहाज ल्याए ल्याएन, तुइनहरू सबै झिके झिकेनन्, रेल ल्याए ल्याएनन्, घर घरमा ग्यास पुऱ्याए पुऱ्याएन, त अब उसलाई किन राखिरहेको त? झार्ने त हरेकलाई काम गर्न सकेन झार, सोझै कुरा छ। तर होइन, यसरी यो 3-3 महिनामा झार्ने काम यो चाहिँ कुनै किसिमको चाहिँ यो मुलुकलाई फाइदा हुँदैन। अहिले छ सुधारको काम गर्न दिउन्, इलेक्सन गराउँछु भनेकी छन्, गर्न दिउन्, इलेक्सन हुन्छ हुँदैन म भन्न सक्दिनँ, म पनि भन्न सक्दिनँ।
के देख्नु भएको छ डाक्टर साहब? अब उहाँकै राजीनामा मागिसकिया छ, अब उहाँहरू दलहरूसँग वार्ता, कहिले एमालेसँग वार्ता,
त्यो राजीनामा महेशी राजीनामा माग्दैन को दिन्छ राजीनामा? के कुरा किन दिने सुधा कार्की राजीनामा? सुधा कार्कीले आफ्नो उनको तर्फबाट हेरौँ न, किन राजीनामा दिने? म काम गरिरहेको छु, सबैसँग भेटघाट गरेको छु, सिक्युरिटी ग्रुपसँग कुरा गरेको छु, इलेक्सन कमिसनमा कुरा गरेको छु, दलहरू दर्ता भएका छन्, कङ्ग्रेसमा इलेक्सनमा जाने भइसक्यो, एमाले पनि मोस्ट लाइक इलेक्सनमा जान्छ जान्छ, माओवादी जाने भइसक्यो, म किन राजीनामा दिने? मेरो काम त उनले भनेको छ, काम त मेरो चुनाव गराउने हो, म चुनावतिर गइरहेको छु नि।
तर सम्पत्ति शुद्धिकरणको पैसा जलेको पैसामा पनि छानबिन गर्न सकेनन्, भर्जारीहरूलाई दायरामा ल्याउन सकेनन्, अनुसन्धानमा ल्याउन सकेनन्।
त्यो कसरी गर्ने? त्यो त यो जेनजीको जुन ग्रुपले भनेको छ हट भनेर झिक निस्किनु भनेर उनले विचार गर्नु पऱ्यो नि त्यो। किन अन्तरिम संविधान बनाउन नदिया त? किन अन्तरिम संविधान अडा नलिया त? बनाउनु भए यो पुरानै संविधानमा, यही संविधानमा चाहिँ टेकेको छ नि शपथ खुवाउने, खुट्टामा ढोग्ने, अहिले आएर चाहिँ तिमीले काम गर्न सकिन भन्न पाइन्छ? अन्तरिम संविधान किन त्यो स्ट्यान्ड सुधा कार्की त लिएनन् र उनले त बुद्धि, उनको बुद्धि पुगेन, लिएनन् उनले, ज्यान ज्यान माने जिब्रो चपाइन् भनौँ न, या उनको चाहिँ महत्त्वकांक्षा प्रधानमन्त्री हुनु थियो। तर जेनजीको त्यहाँ बसेका थिए रिप्रेजेन्टेटिभहरू, हुँदैन।
अन्तरिम संविधानमा जानुपर्छ हामीले, र यो संविधानमा शपथ खानु हुँदैन, अन्तरिम संविधानमा जानैपर्छ। अहिले जेनजीको रेभोल्युसन भगवान्मा शपथ खानुहोस् भनेर त्यो स्ट्यान्ड लिनुपर्छ पर्छ। त्यो दिन बेलुकासम्म त जेनजीको त स्ट्रङ हात थियो नि त्यहाँ त, त्यो चाहिँ केही नगर्ने। अब त्यही पुरानै संविधानमा छ, पुरानै संविधानमा टेकेर अहिले यो सबै के खोल्न सकिन्छ? यो त के मुद्दा चलाउने आखिरमा ओन्ली तपाईँले अहिलेको संविधानमा त गर्न सक्ने मुद्दा चलाउने मात्रै हो। मुद्दा अब 6 महिना चल्छ, 6 वर्ष चल्छ, यो अदालतबाट त्यो अदालत। रवि लामिछाने के छ हालत? रवि लामिछाने एउटामै केस हेर्नुहोस् न, कहाँ कहाँ पुगिरहेको छ भन्नुहोस् मलाई। मरालाई हिजो चाहिँ
हो, कृष्णबहादुर महरालाई 20 लाख धरोटीमा छाडियो।
उसलाई पनि छोड्यो, अहिले बिचरा रवि लामिछाने त्यो अवस्थामा छ। ओके now अगर त्यो अन्तरिम संविधानमा गएर फास्ट ट्र्याकको चाहिँ नि न्याय र जस्टिस दिने कुरा गर्दा भए त धेरै कुरा गर्न सकिन्थ्यो नि। त्यो बेला यही जेनजीहरूले किन त्यो बेला स्ट्यान्ड लिएन नि त? आफ्नो मागमा त 5-6 वटा माग त्यही थियो, त किन स्ट्यान्ड लिएन नि त? त्यहाँ भएका जेनजीहरू त्यहाँ किन चाहिँ खुट्टामा ढोगेर त्यहाँ ओके भने किन यो संविधानमा शपथ खान्थे? र त्यो बेला त्यो बम भन्ने केटीले त भनेको छ, ए हामी चाहिँ त यही संविधानमा हो, हामी त यही संविधानमा हामी यसको खिलाफमा छैनौँ हामी, ल त्यो भन्ने अहिले फेरि सुशीला कार्की काम गर्न सकिनँ भन्ने त्यो त यो त एकदमै अपोजिट कुरा भयो, त्यो त रबिस हो।
हो, रक्षा बम।
सुशीला कार्कीले यो संविधानमा के पनि गर्न सक्दैन, के मुद्दा चलाउने, एट the most उयो गर्ने र मुद्दा चलाउनुहोस् भनेर अख्तियारलाई भन्ने, या चाहिँ नि यो शुद्ध सम्पत्ति शुद्धिकरणलाई भन्ने कि तपाईँ चाहिँ मुद्दा त्यति मात्रै भन्न सक्छु, अरू केही पनि भन्न सक्दिनँ। तर फास्ट
पहिले गल्ती भइसकेको छ, संविधानलाई चाहिँ यही संविधानमा टेकेर जानु नै ठुलो गल्ती हो डाक्टर साहब।
के पनि गल्ती त त्यही त हो नि। सबभन्दा ठुलो मिस्टेक कुनै पनि रेभोल्युसन पछि अघिल्लो संविधान टेकिन्छ। 46 सालमा हामीले आन्दोलन गऱ्यौँ, के पञ्चायत संविधान टेक्यौँ, लियौँ, 62मा हामी चाहिँ गयौँ, के 46 सालको संविधानमा हामी अगाडि बढायो हो त? पनि 62को आन्दोलन कुरा गरौँ, 46को त सबभन्दा सर्वश्रेष्ठ संविधान भन्थ्यो नि त, किन 62मा फ्याँके त हामीले, किन फ्याँक्यौँ? सो इजी रेभोल्युसन भएपछि त तपाईँको चाहिँ संविधान रहँदैन, अन्तरिममा जानेपछि अर्को संविधान बन्छ। अब यहाँ त रेभोल्युसन, त्यत्रो रेभोल्युसन भयो जेनजीको, युवाहरूको चाहिँ नि शुद्धिकरणको रेभोल्युसनमा चाहिँ नि फास्ट ट्र्याकै गर्नु सकेन। किन भनेदेखि त पुरानो संविधान अहिले भएको संविधान टोकिदिनु कसरी चल्छ?
72 सालकै संविधानमा टेकेर गयो।
त्यहाँदेखि गल्ती पहिलो दिन राति 12 बजे भइसक्यो जब शपथ खाइ सुशीला कार्कीको पनि दोष मात्रै होइन, उनको चाहिँ म त भन्छु नि उनको चलखेलै हो, उनलाई प्रधानमन्त्री बन्नु थियो। राष्ट्रपतिको जानी जानी भएको छ, दलहरूको परामर्श भनेको थियो, त्यही परामर्श पाएको छ उनले चाहिँ नि यो चाहिँ गयो भने हामी
हो, प्रचण्डले हिजो भनिसकेका छन् डाक्टर साहब, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हामीले हो भनेर।
बस राष्ट्रपति त्यही भनेका थिए, परामर्शमा गएको थियो। मतलब दलहरूले आफ्नो फाइदा हुने गरेको भने ओहो यो संविधान छुनु हुँदा है त्यो चाहिँ राष्ट्रपति होस् गर्नु, त्यो संविधानमै शपथ खाइदियो भने मात्रै हामी टिक्छौँ भनेर भनेकै हुन्, पक्कै भनेका छन्। त्यसै राष्ट्रपति त्यो भने र सुशीला कार्कीले मान्दिन भने चिफ जस्टिस भएको मान्छेले चाहिँ त्यो बुझ्दैनन् कि यो बस।
उहाँलाई एक थान प्रधानमन्त्री र फोटो टाँस्नु मात्रै थियो डाक्टर साहब।
मैले त उनको मनोकामना पुरा भयो, उनको त मनोरथ पुरा भयो जस्तो लाग्छ मलाई। नत्र भनेदेखि चिफ जस्टिस भएको व्यक्तिले चाहिँ बुझ्दैन कि त्यहाँदेखि यो संविधान 72को संविधानमा टेकेपछि चाहिँ मैले के पनि गर्न सक्दिनँ, फास्ट ट्र्याकको कोर्टै म गठन गर्न सक्दिनँ भन्ने थाहा छैन उनलाई। त के गरिन् त, के पनि भएन। अनि अहिले चाहिँ नि हो, अहिले उनको राजीनामा माग्नु हो, माग्दामा ठिक छ, त यो 6 महिने प्रधानमन्त्री अब 3 महिना जान लागिसक्यो, 2 महिना कति महिना भइसक्यो, इलेक्सन आइसक्यो, अब अहिले राजीनामा आएर के गर्ने? गल्ती जेनजीले प्रशस्त गरेको छ, कुरै छैन। दलहरूले घुमाइदिए, जेनजीका त्यो उपस्थित भएका व्यक्तिहरू घुमे। अर्को ग्रुप चाहिँ म सुन्छु विराटमा हावा खाएर बसिरहेको थियो अरे, हामी आउन सकेनौँ, आउन पाएनौँ भनेर भनिरहेको छन् अरे। जो मेन जेन ग्रुप थियो जेनजीको, उनीहरू विराटमा हावा खाएर बसेका थिए अरे। अब त्यस्तो पनि के हुन्छ आन्दोलन? यो
डाक्टर साहब अब अन्त्यमा छौँ हामी। अब यहाँ चाहिँ पार्टी फुट र जुटमा लागिरहेका छन्, एउटा एउटा पार्टीमा स्वागत गरिरहेका छन्। हिजो हर्क साम्पाङले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे, महावीर पुनज्यूलाई म मेरो पार्टीमा स्वागत गर्न आतुर छु, जय माटो भनेर उनले स्ट्याटस लेखे। अब महावीर पुन हर्क साम्पाङको पार्टीमा जाने चर्चा पनि चलिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
ठिक छ, महावीर पुन आखिर इन्डिपेन्डेन्ट मान्छे हुन्, माने उनी चाहिँ साइन्टिस्ट हुन्, उनी चाहिँ नि अब उनी जनजाति पनि हुन्, ठिक छ। हर्क साम्पाङ उनीलाई लिनुमा कुनै माने नराम्रो कुरा के होइन। आफ्नो पार्टीमा अलि बुद्धि भएका, अलि साइन्टिफिक खालका त्यस्ता खालका व्यक्तिहरू लिनु, एकाडेमिक मान्छेहरू लिनु, त्यो त राम्रै कुरा हो नि। त्यो लिने भन्दैमा चाहिँ उनले चाहिँ नि इलेक्सन जितेर भोलि प्रधानमन्त्री हुन्छ भन्ने त्यो कुरा होइन। तर हर्क साम्पाङले लिन खोज्नु त्यो राम्रै कुरा त। म त हर्क साम्पाङलाई भन्छु राम्रो, तिमी राम्रो मान्छे, दाग लागेको छैन। महावीर पुनलाई दाग त लागेको छैन नि, दाग कुनै भ्रष्टाचारको दाग कहिले लागेको छैन। उनले त राम्रो काम गरेको छ मुलुकमा त।
तर उनको चाहिँ त्यो क्यारिजमा पनि के अरे
शैली चाहिँ डाक्टर साहबलाई मन परेन? त्यो महावीर पुनको शैली जुन छ नि, ढेँडो पकाएरै खाने, अफिसमै कार्यालयमै सुत्ने,
शैली चाहिँ नि हरेक मान्छेको कमी कमजोरी हुन्छ, दुई पाटो हुन्छ, उनको खुबी पनि हुन्छ। महावीर पुनको खुबी त धेरै बढ्ता छ उनको शैलीभन्दा। उनले जे जे गरे, गाउँ गाउँमा जो बत्ती पुऱ्याए, जे पुऱ्याए, इन्टरनेट पुऱ्याए, जुन गरे नि त्यो, र उनको त्यहाँ साइन्टिफिक ब्याकग्राउन्ड छ, त्यो त उनको धेरै माथि छ। शैली चाहिँ नि अलिकति चाहिँ नि त्यो खालको शैली जुन देखिहाल्छ बोल्या बोल्या त त्यो मतलब छैन, उनको खुबी छ। सो हर्क साम्पाङले त्यो खुबी लिन खोजे, राम्रो छ। शैली हर्क साम्पाङको आउँछ, उनमा त्यो शैली छ, क्यारिजमा छ, बुद्धि चाहिँ नि महावीर पुनको जान्छ, गुड आइडिया, त्यो खुब राम्रो हुन्छ नि।
उहाँहरू एक ठाउँमा आउनु राम्रो
अब त्यो राम्रो, त्यो कुनै आपत्ति छैन। महावीरको त पुन छैन, पुनको चाहिँ पार्टी छैन नि त, पार्टी भए पो समस्या छ। फेरि महावीर पुनमा के देख्यो, उनको चाहिँ त्यस्तो एम्बिसन रहन्छ, उनलाई साइन्टिस्टमै एज अ साइन्टिस्ट भएर चाहिँ आफ्नो साइन्टिफिक तौरमा गरौँ भने मैले अहिले बुझाएको उनको त्यो शैलीमै देखेँ, त्यो एकदम राम्रो कुरा हो। उनले चाहिँ नि त्यो एम्बिसन भएर म माथि नै पुगौँ, म के के नै गरौँ भन्ने रहन्छ। म आफ्नो ठाउँबाट जे सक्छु म क्षमता अनुसार गर्छु भने मतलब उनले पार्टीलाई सहयोग नै गर्छन्, उनले हर्क साम्पाङलाई सहयोग नै गर्छन्। त्यो देखि होइन हर्क साम्पाङलाई फ्याँकेर मै नै बन्छु, जस्तो बाबुराम गएका थिए उपेन्द्र यादव पार्टीमा, झनै उपेन्द्र यादवलाई फ्याँकेका थिए। यही नै हो चलन, चलन त्यही हो। अहिले प्रचण्ड संयोजक भएर गएका छन् त्यहाँ उसमा, अब अर्को पार्टीमा, त्यो कम्युनिस्ट पार्टीमा, त्यहाँ कसो टसल हुने हो त्यहाँ पनि हेर्नु।
हो नेपाली कम्युनिस्ट पार्टीमा।
तर महावीर पुन हर्क साम्पाङ गयो भनेदेखि त्यहाँ चाहिँ उनले सहयोग नै गर्छन्, किनकि उनको त्यो शैलीमै देखेँ, उनको त्यो बुद्धि र उनको चाहिँ त्यो नरमपनामै देखेँ, उनको नरमपना छ हो, क्यारिजमेटिक छैन, उनको क्यारिजमा त्यो पर्सनालिटी चाहिँ छैन, तर बुद्धि छ, काम गरेको छ, गर्न क्षमता देखिएको छ, र उनको चाहिँ नि एम्बिसन त्यो भयङ्कर पनि रहन्छ। सो राम्रो हो हर्क साम्पाङ जानु, उनको बुद्धि हर्क साम्पाङको क्यारिजमा काम गर्छ।
हजुर हजुर। अब अन्त्यमा डाक्टर साहब, देशको के देख्नु भएको छ भविष्य चाहिँ यहाँले? के होला देशमा?
राम्रो राम्रो छैन होइन, चुनाव भए पनि यो चुनाव त मैले त भनेको अर्थ नपर्छ चुनाव, यो खालि 5 अरब रुपियाँमा क्षति हुने चुनावमा थियो।
चुनाव होला फागुन 21मा?
मेरो लागि त चुनाव भनेको त जान पर्थ्यो कार्यकारी, कार्यकारीको लागि चुनाव गएको भए मात्रै मेरो लागि यो चुनावले अर्थ राख्थ्यो। र त्यसपछि संसद चाहिँ यो 450को संसद हो भनेदेखि 150 100को चाहिँ सांसदहरू चुनिन पर्थ्यो, त्यही हिसाबले संविधान संशोधन हुनु पर्थ्यो। संशोधन गर्छु भनेका थिए, दलहरू मिलेका पनि थिए, एक टुक्रो पनि केही गरेनन्, एक सियो पनि भाँचेनन्, त्यहाँ सिन्का पनि भाँचेनन् तिनीहरूले। गर्दाखेरि यो चुनाव मेरो लागि पुरानै संसद, पुरानै रक्सी, पुरानै व्यक्ति, पुरानै पार्टी आउने, छिटफुट छिटफुट युवाहरू यता आउलान्, छिटफुट छिटफुट नयाँ पार्टी आउलान्, त्यही हो। आशा गरौँ कि चाहिँ अलिकति नयाँ पार्टी आउन्, उनले पनि बुद्धि लगाउन् कि चाहिँ हाम्रो यो संसदीय व्यवस्था कुहिसकेको छ, यसले भ्रष्टाचारमा हाम्रो डुबाइसक्यो, अब हामी चेन्ज गरौँ, कार्यकर्ता जाउँ भन्ने त्यो बुद्धि आइदिए हुन्थ्यो यो चुनावबाट। त्यो आउला जस्तो छैन कि चुनेर आउने बित्तिकै पदको लागि आशा भइहाल्दो रहेछ, जस्तो प्रचण्डलाई भयो। अघिल्लो चुनावमा प्रचण्डले म कार्यकारीको लागि लड्छु भनेर आएका थिए, जितेर आए, प्रधानमन्त्री हुन पाए, त्यो त बिराएर गइहाल्यो। त्यसैले हाम्रो यहाँ प्रिन्सिपल, प्रोग्राम, राष्ट्र, जनताको लागि के पनि हुँदैन, यो हुन्छ आफ्नो स्वार्थको लागि हुन्छ। यो चुनाव मेरो लागि अर्थ न व्यर्थको चुनाव छ, अर्थै नभएको अर्थको हानि हुने, क्षति हुने चुनाव मात्र हो। यसले कुनै नयाँ कुरा गर्दैन। जेनजीको त्यत्रो रेभोल्युसनलाई चाहिँ नि यो चुनावले अब अहिलेसम्म त जेनजीको बिराइसकेका छैन, यो चुनावपछि चाहिँ जेनजीको सबै खत्तम नै हुन्छ, हेर्नु होला।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
Thank you.